शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना।
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी।
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको लोकप्रिय प्रस्तुति कार्यक्रम पालिका सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मृति बस्याल। आज हामी लुम्बिनी प्रदेशको गौरवपूर्ण ऐतिहासिक र पर्यटकीय सम्भावनाले भरिपूर्ण बाणगंगा नगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को नयाँ बजेट र यसले बोकेको विकासको मार्गचित्रका बारेमा कार्यक्रम पालिका सरोकार मार्फत विस्तृत रूपमा चर्चा गर्दछौँ। बाणगंगा नगरपालिकाको सहकार्यमा उत्पादन तथा प्रसारण हुँदै आएको कार्यक्रम पालिका सरोकार एक विशेष महत्त्वको टेलिभिजन कार्यक्रम हो। दर्शक महानुभाव, ब्राड बाणगंगा बिलिभ बाणगंगाको मूल मन्त्रका साथ नगरपालिकाले हालै आफ्नो 19औं नगरसभा मार्फत 2 अर्ब 33 करोड 73 लाखको केही महत्वाकांक्षी योजनाका साथ बजेट सार्वजनिक गरेको छ। यो बजेट अन्तर्गत नगरवासीका असीमित आवश्यकता र सीमित स्रोतबीचको सन्तुलन कसरी मिलाइयो, शिक्षा, स्वास्थ्य र पूर्वाधारमा यस वर्ष के नयाँ हुँदैछ, भौतिक पूर्वाधारमा नगरको बजेटको हिस्सा कति खर्च हुनेछ, यी र यस्तै प्रश्नहरूको उत्तर खोज्न आज हामी नगरपालिकाको बजेट नीति तथा कार्यक्रम सार्वजनिक समारोहमा व्यक्त प्रस्तुतितर्फ तपाईहरूलाई पुर्याउँदछौँ। बाणगंगा नगरपालिकाको यो बजेट समावेशी र सहभागितामूलक पद्धतिबाट तयार पारिएको दावी गरिएको छ। बजेट तथा कार्यक्रम समितिको संयोजकको रूपमा नगर उपप्रमुख रिता कुमारी चौधरीले यसपटक सामाजिक न्याय र आर्थिक समृद्धिलाई जोड्ने प्रयास गर्नुभएको छ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा बजेट निर्माणको पृष्ठभूमि र यसको मूल दर्शनका बारेमा उपप्रमुख रिता कुमारी चौधरीको धारणा सुनौ।
नेपालको संरचना पश्चात स्थानीय सरकारको रूपमा नगरको शासन व्यवस्थाको कार्यभार नगरवासीहरूको पहुँचमा आइपुग्दा नगरले जिम्मेवारी बोधका साथ विकासमा गति लिने नगरवासीहरूको आशा एवं नेपालको संविधानको परिकल्पना बमोजिम समावेशी विकास प्रणालीको माध्यमबाट समृद्धिको दिशामा अगाडि बढिरहेको अवस्थामा देशमा आएको आन्दोलन रूपी परिवर्तन र नवीन व्यवस्थापकीय अभ्यास, विश्व बजारमा छाएको इन्धन सङ्कट तथा आर्थिक मन्दीका कारण नगरपालिकाको समग्र स्रोत परिचालन तथा समग्र विकास गतिविधिमा अवरोध आएको बेहोरा सबैमा सर्वविदितै छ। रणनीति ब्रान्ड बाणगंगा बिलिभ बाणगंगाको अपेक्षा गरेछु, पुरा हुने आशा लिएको छु। नेपालको संविधानको अनुसूची 8 बमोजिम स्थानीय तहको एकल अधिकार क्षेत्र अन्तर्गत विषय क्षेत्र बमोजिम आर्जित स्रोतबाट उक्त कानुनी व्यवस्था बमोजिमको क्षेत्र अधिकारको अधीनमा रही नगर विकासको मार्गचित्र कोर्ने प्रयास हामीले गरेका छौँ। आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा क उद्देश्य समावेशी समानुपातिक सहभागितामूलक कार्यक्रम सञ्चालन गरी सूचना प्रविधि सेवा प्रवाह अवलम्बन गर्दै नगरपालिकाको तय गरेको कार्यात्मक रणनीति ब्रान्ड बाणगंगा बिलिभ बाणगंगा कार्यान्वयनबाट जनताको खुसियाली अभिवृद्धि गर्ने। ख लक्ष्य दिगो विकास लक्ष्यका सूचकहरू क्रमशः पुरा गरी स्थानीयकरण गर्दै गरिबी निवारणमा नमुना कार्यक्रम सञ्चालन गर्ने। 83-84 को मुख्य मुख्य कार्यक्रम तथा बजेटको फलस्वरूप प्रस्तुत आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम तथा बजेटको हालसम्मको प्रगतिको अवस्था विषयगत समितिको प्रतिवेदनमा उल्लेख भएकोले आर्थिक वर्ष 2083-84 को मुख्य मुख्य कार्यक्रम तथा बजेटको फर्स्ट लुक प्रस्तुत गर्दछु।
बजेट प्रस्तुत गर्दै उपप्रमुख चौधरीले अगाडि भन्नुभयो, हामीले यस 19औं नगरसभा मार्फत आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दा नगरवासीको हितलाई सर्वोपरि राखेका छौँ। यो बजेट केवल अङ्कहरूको संग्रह मात्र होइन, यो लोकतान्त्रिक अभ्यासको माध्यमबाट बस्ती स्तरबाट आएका मागहरूलाई सम्बोधन गर्ने एउटा पवित्र प्रयास हो। हामीले ब्रान्ड बाणगंगा बिलिभ बाणगंगाको जुन कार्यात्मक रणनीति तय गरेका छौँ, त्यसलाई मूर्त रूप दिन यसपटक समावेशी र सहभागितामूलक योजना तर्जुमा प्रक्रिया अवलम्बन गरिएको छ। सीमित स्रोत र साधनका बावजुद पनि जनताका आकांक्षाहरूलाई प्राथमिकताका आधारमा समेट्न हामी सफल भएका छौँ भन्ने मलाई विश्वास छ। उपप्रमुख चौधरीले भन्नुभए चाहिँ नगरको आफ्नै पहिचान स्थापित गर्ने लक्ष्य यो बजेटले लिएको छ। तर कुनै पनि नगरको समृद्धिको लागि नेतृत्वको स्पष्ट दृष्टिकोण र राजनीतिक प्रतिबद्धता अनिवार्य हुन्छ। बाणगंगालाई प्रदेशकै नमुना पालिका बनाउने अभियानमा नगर प्रमुख मेयर चक्रपाणी अर्यालको नेतृत्वले कस्तो सपना देखिरहेको छ त? अनि त्यही सपना साकार पार्न आफ्नो कार्यालयकै अन्तिम बजेटमा के कस्ता महत्त्वका योजना समावेश भए त? सुनौ मेयर अर्यालको यो भनाई।
निर्माणहरूमा यो चाँडा चाँडै पनि यस्ता केही मिस्टेकहरू हुन्छन् र यो 100मा 100% चाहिँ कहीँ कमजोरी नै नभएको हुँदैन, त्यसलाई हामीले पर्याप्त सुधार गर्दै पनि ल्याएका छौँ। यो हेभी इक्विपमेन्टको सञ्चालन विधि हाम्रो कार्यविधिले भन्छ। अब त्यो हामीले मात्रै बनाएको होइन, यसको चाहिँ यसका आफ्नै नर्म्स छन्। महालेखा परीक्षकको कार्यालयले यसका लगबुक हेरेर कति घन्टा केमा चलाएको हो, त्यसको भाडा दर किन कायम भएन, कायम भएको भाडा दर किन उठेन भन्ने कारणले केही समस्या छन्। यद्यपि हाम्रा अत्यावश्यक र आकस्मिक कुनै त्यस्ता भयो भने हामी चाहिँ पठाएकै छौँ, जसरी पनि त्यसलाई त्यसरी नै सञ्चालन गरिएकै छ। यो महिलामाथिहरूको हिंसा भएको कुराले यो अमूर्त रूपका कुराले हुँदैन, हिंसा सबैमाथि पनि हुने गर्छन् र कहीँ कसैलाई पनि हिंसा भयो भने हाम्रो न्यायिक समितिको अफिसमा हाम्रो चाहिँ उजुरी, हाम्रो उजुरी भन्छ, उजुरी गरेर त्यो चाहिँ यहाँ न्यायिक समिति मार्फत हल गर्न सकिन्छ। र सोझै चाहिँ त्यस्ता हिंसाहरू भयो, फौजदारी खालका हिंसा भयो भने हामी चाहिँ थोरै पुलिस मार्फत पनि हामी त्यसलाई चाहिँ कारवाही गर्न सक्छौँ। र यो अब यी सबै कुरा, यी सुशासनका कुरा, नागरिकताका लगायतका विविध सेवाका कुराहरू त अब यी कुराहरू हाम्रा ऐनले व्यवस्था गरेका कुरा हुन्। ताकि अब यो अमुक अमुक कुरा चाहिँ ले यहाँ त्यस्तो खासै अर्थ राख्दैन, कहाँ कुरा कति के भएको हो त्यतिखेर जतिखेर जे भएको छ त्यतिखेर वडा कार्यालय अथवा वडा कार्यालयलाई सम्बोधन गर्न सकेन भने नगरपालिकाको प्रशासनिक कार्यालयमा आएर कुरा राख्दा त्यसका समाधान हामी गर्ने गरेका छौँ।
मेयर अर्यालले भन्नुभयो, हाम्रो मुख्य लक्ष्य भनेको बाणगंगालाई एउटा समृद्ध, सुशासित र आत्मनिर्भर नगरपालिकाको रूपमा उभ्याउनु हो। यस वर्षको बजेटमा हामीले दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गर्दै गरिबी निवारणमा नमुना कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्य राखेका छौँ। हामीले सामाजिक विकास, पूर्वाधार र सुशासनलाई प्रमुख प्राथमिकतामा राखेका छौँ। नगरवासीको जीवन स्तरमा प्रत्यक्ष परिवर्तन महसुस हुने गरी योजनाहरू छनौट गरिएका छन् र यो बजेटले नगर विकासको एउटा स्पष्ट मार्गचित्र कोर्नेमा म पूर्ण रूपमा विश्वस्त छु। बजेटका प्राथमिकताहरू सुन्दा निकै लोभ लाग्दछन्, तर कुनै पनि बजेटको सफलता त्यसको वित्तीय सन्तुलन र कार्यान्वयनको पाटोमा निर्भर रहन्छ। यस वर्षको कुल 2 अर्ब 33 करोड 73 लाखको बजेटमा चालुतर्फ 58% र पुँजीगततर्फ 42% विनियोजन गरिएको छ। यो वित्तीय संरचना र बजेटको अङ्कगणितीय सन्तुलनका बारेमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी यसरी प्रस्ताउनुहुन्छ। उहाँले अगाडि भन्नुभयो, प्राविधिक र प्रशासनिक दृष्टिकोणबाट हेर्दा यो बजेट निकै सन्तुलित छ।
हामीले कुल बजेटको सबैभन्दा ठूलो हिस्सा अर्थात् 88 करोड 14 लाख भन्दा बढी रकम 44% सामाजिक विकासमा विनियोजन गरेका छौँ, जसमा सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि समावेश छन्। त्यस्तै भौतिक पूर्वाधारतर्फ 60 करोड 10 लाख 30% र सुशासन तथा संस्थागत विकासतर्फ 30 करोड 5 लाख 15% बजेट छुट्याइएको छ। हामीले आन्तरिक स्रोत, सङ्घीय र प्रदेश सरकारको अनुदानलाई वैज्ञानिक ढङ्गले बाँडफाँड गरेका छौँ ताकि नगर गौरवका योजना र अधुरा आयोजनाहरू समयमै सम्पन्न हुन सकुन्। सामाजिक विकास अन्तर्गत यस वर्ष बाणगङ्गाले एउटा ऐतिहासिक घोषणा गरेको छ। शिक्षामा आधुनिकीकरण वर्ष महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि अवकाश कोषको व्यवस्थाले नगरवासीको ध्यान तानेको छ। यी कार्यक्रमहरूको उद्देश्य र प्रभावका बारेमा पुनः उपप्रमुख रीता कुमारी चौधरी के भन्नुहुन्छ सुनौ।
नगरका विगतका बहुवर्षीय अधुरा योजना र नगरपालिकाका विभिन्न भित्र रहेका महत्त्वपूर्ण सडक योजना स्तरोन्नति र मर्मत सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। प्रदेश तथा सङ्घीय सरकारका साथै अन्य विकास साझेदारहरूसँगको सहकार्य कार्यक्रम सञ्चालन हुने सङ्घीय सम्पूरक अनुदान, प्रदेश सम्पूरक अनुदान, वैकल्पिक ऊर्जा कार्यक्रम लगायतका कार्यक्रम सञ्चालनका लागि लागत साझेदारी रकमको व्यवस्था गरिएको छ। समग्र कृषि तथा पशु विकासको लागि कृषि विकास प्रबन्धन कोष र तथा पशु विकास प्रबन्धन कोष उत्पादनमा आधारित अनुदान व्यवस्था गरी कृषि तथा पशु विकासमा जनशक्ति व्यवस्थापन, यन्त्रीकरण तथा अनुदानका कार्यक्रमलाई स्थापित गरिएको छ। दिगो विकासका लक्ष्यलाई स्थायीकरण गर्न नगरपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवा दिगोपन, बालमैत्री दिगोपन, पूर्ण खोप दिगोपना सुनिश्चितता, विद्यालय पत्रुखाना निषेध दिगोपना तथा पोषण मैत्री नगरपालिका र पूर्ण सरसफाईयुक्त नगरपालिका घोषणा गर्न आवश्यक नीतिगत संस्थागत व्यवस्था गरिएको छ। समग्र नगरपालिकाको समुन्नतिका लागि ब्रान्ड बाणगंगा तथा बिलिभ बाणगंगा अभियान सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइएको छ।
त्यस्तै शिक्षा क्षेत्रमा क्रान्तिकारी सुधार ल्याउन आर्थिक वर्ष 2083-84लाई शिक्षामा आधुनिकीकरण वर्ष घोषित गर्दै शैक्षिक गुणस्तर र सूचना प्रविधि मैत्री शिक्षाका लागि आवश्यक बजेट र संस्थागत संयन्त्रको प्रबन्ध मिलाइएका छौँ। बालमैत्री नगरपालिकाको साख जोगाउँदै यसलाई दिगो बनाउन पनि हामी उत्तिकै क्रियाशील छौँ, उपमेयर चौधरीले भन्नुभयो। शिक्षा र स्वास्थ्यसँगै आर्थिक आत्मनिर्भरताका लागि कृषि र पर्यटनलाई पनि उत्तिकै महत्त्व दिएको छ। मकै पकेट विकास, 70-30को लागत साझेदारीमा किसान अनुदान र बाणगंगा सर्किट जस्ता पर्यटकीय योजनाहरू यस बजेटका आकर्षण हुन्। बजेटबारे थप प्रकाश पार्दै मेयर चक्रपाणी अर्याल अगाडि भन्नुहुन्छ।
योजनाको नाम चाहिँ यो हामीले सकेसम्म नाम हटाउनु नै भनेको छौँ। अस्ति छलफल भएको यो माथिको कार्यविधिले पनि व्यक्तिको नाम योजनामा व्यक्तिको नाम चाहिँ नराख्ने भन्ने नै छ। परिपत्रमा पनि हामीले पनि त्यसलाई पर्याप्त कडाइ चाहिँ गरेका छौँ, तर कतिपय पहिचान नहुने कारणले केही हाम्रा वडा स्तरीय उसमा आएका छन्। अब त्यसलाई हामीले अस्ति पनि छलफलमा सकेसम्म यो नाम हटाएर त्यहाँको राख्नुहोस् भनेका छौँ। अब कति संशोधन भएर आएका छन् हामी हेर्छौँ। र यो सडक मर्मतको चाहिँ हामीले यो प्रिमिक्सको उसलाई हटाउने, टोटल हटाउने भनेका छौँ। प्रिमिक्सलाई हटाएर अस्फाल्ट विधिबाट हामीले चाहिँ मर्मत गर्ने, अरू चाहिँ हाम्रो सडक निर्माण गर्दा यो विधि अपनाउने भनेका छौँ। तर केही थोरै हाम्रा 50 मिटरभन्दा कमका हाम्रा कालो पत्रेहरू त्यो मेसिनरी हिसाबले उनीहरूले गर्न यो ठेकदार व्यावसायिक कम्पनीहरू माग्दो रहेछन्। उनीहरू मेसिन हायर गर्नुपर्ने र थुप्रैको मेसिनहरू हायर गर्दा एकैचोटि लागत बढी हुँदाखेरि ठुलो स्किममा त्यो यिनीहरूको सम्भव हुँदो रहेछ। साना साना मर्मतमा 20 मिटर, 30 मिटर, 50 मिटर, 100भन्दा कमकोमा अलिकति त्यसलाई त्यो प्रविधिलाई मान्दो रहेछ तिनीहरूलाई चाहिँ। अब त्यस कारणले यसमा हाम्रो पर्याप्त ध्यान गएको छ। र यो अब सडकका यी हाम्रो बजेटमा भन्दा पनि यो वडाले टोल विकास संस्था हाम्रो यहाँ सहजीकरणले नै सडकको सरसफाइ सौन्दर्यकरण गर्ने कुराहरू हामीले आफै गर्न सक्छौँ। त्यो कुरालाई यो सभामा ध्यान आकर्षण भयो। हामी चाहिँ यसमा चाहिँ सूचीकृत यसमा राख्छौँ, रेकर्डमा राख्छौँ। त्यसलाई चाहिँ यी चाहिँ हामी पनि गर्न सक्छौँ। यो कर्मचारी व्यवस्थापनको सन्दर्भमा हामीलाई पनि यसको बारेमा सोच बनाइदिएको छ। अब राज्यको कानुनभन्दा बाहिर त हामी जान सक्दैनौँ। यहाँ देशको ऐन, नियम, कानुन र हाम्रो स्थानीय शासन सञ्चालन 2074 ले गरेको निर्दिष्टभन्दा बाहिर जान हामी सक्दैनौँ। त्यो भित्र रहेर हाम्रो स्रोतकै व्यवस्थापन गर्नेसम्म हाम्रा कर्मचारीलाई विस्थापित गर्ने कुराबाट हामी चाहिँ रोक्न कोसिस गर्छौँ। अब यसमा यो भुक्तानीका समस्याहरू यो हामीले नगरले समस्या भन्दा पनि यो महालेखा परीक्षकको कार्यालयले देखाएका बेरोजु र उसले लेखेका अनियमितताका बेरोजुहरूको कारणले यो अलिकति भुक्तानी समस्या भएका छन्। माटोको भ्याट बिल अरू अनि जति सामान अब खरिद गरिएछ त्यो खरिद गरिए बराबरको भ्याट बिलहरू बिक्री गर्ने व्यवसायहरूले पाउन नदिने यो राज्यले नै बुझेको कुरा छ। यिनी कुराहरू समस्या भएका छन्। हामी सकेसम्म हल गर्ने कोसिस गरेका छौँ। हामीले व्यवहारिक कुरालाई पनि अब भोलि बिहान बेरुजु आउने हिसाबलाई भोलि बेरुजु नै आउँछ, आउन मिल्ने कुरालाई हामी अधिकतम लचकता साथ हामीले चाहिँ शाखाहरूलाई निर्देशन गरेका छौँ। र अब यिनी कुराहरू यहाँहरूका सुझाव र लाई हामी चाहिँ सचिवालयमा यसो यो चाहिँ नोटिसमा राखेर यसको चाहिँ सुझाव।
विकासका योजनाहरू जतिसुकै राम्रा भए पनि यदि प्रशासन नागरिक मैत्री र प्रविधि मैत्री भएन भने त्यसको प्रतिफल जनतासम्म पुग्दैन। बाणगंगा नगरपालिकाले यस वर्ष सुशासन र संस्थागत विकासमा 15% बजेट छुट्याएको छ। बजेटलाई कसरी कार्यान्वयन गरिँदैछ, सुन्नुहोस् प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको यो भनाई। बाणगंगा नगरपालिकाको आर्थिक वर्ष 2083-84 को बजेटले भौतिक पूर्वाधार मात्र होइन, मानवीय र सामाजिक पुँजी निर्माणमा पनि उत्तिकै जोड दिएको देखिन्छ। वातावरण संरक्षण र विपद व्यवस्थापनका लागि 5 करोडभन्दा बढीको व्यवस्था हुनुले नगरको दिगोपन प्रतिको संवेदनशीलता दर्शाउँछ। कार्यक्रमको अन्त्यमा यो विशाल योजना सफल बनाउन नगरवासी र सरकारवालासँग उपप्रमुख रीता कुमारी चौधरीको के अपिल छ, सुनौ उहाँको अन्तिम भनाई।
का साथ अगाडि बढ्नुपर्ने देखिएको छ। निर्माण सामग्रीको गुणस्तरीय परीक्षणलाई अनिवार्य गर्ने र समय समयमा आकस्मिक गुणस्तर जाँच गर्नुपर्ने, समयमै कारवाही र अनुगमन प्रतिवेदनमा औँलाएका कमी कमजोरी विचलनलाई सम्बोधन नगर्ने निर्माण व्यवसायी तथा उपभोक्ता समिति विरुद्ध नियमअनुसार कारवाही प्रक्रिया अगाडि चाहिँ बढाउनु पर्ने। बजेट र योजनाको तालमेल, बजेट र विनियोजन योजनाको लागत अनुमान र सम्भाव्यता को चाहिँ आधारमा गर्ने व्यवस्था मिलाई अधुरा योजनाहरू न्यूनीकरण गर्नुपर्दछ। र छोटो समय अवधिमा चाहिँ विभिन्न विकासका लक्ष्यहरू हासिल गर्न तथ्यमा आधारित नीति, योजना र कार्यक्रम निर्माण गर्नु आजको मुख्य आवश्यकता देखिएको छ। वर्तमान सङ्घीय संरचना अनुरूप नगरपालिकाका विभिन्न तहमा हुने अनुगमन र मूल्याङ्कन प्रणालीलाई अझ प्रभावकारी र परिमाणमुखी बनाउन आवश्यक सुधार तथा परिमार्जन गर्न यस प्रतिवेदनले सहयोग पुर्याउने विश्वास लिएको छु। र यस प्रतिवेदनले नगरपालिकाको भावी योजना निर्माण र कार्यान्वयनमा स्पष्ट मार्गदर्शन प्रदान गर्ने, अनुगमन प्रणालीमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्ने तथा दिगो विकासको आधारशिलाका रूपमा काम गर्नेछ भन्ने विश्वास पनि लिएका छौँ।
उपमेयर चौधरीले भन्नुभयो, सीमित स्रोत साधनका बावजुद तयार पारिएको यो बजेट नगरवासीको साझा सम्पत्ति हो। यसको सफल कार्यान्वयनबाट मात्रै हामीले देखेको समृद्धिको चाहना पूरा हुनेछ। यो बजेट कार्यान्वयनमा सबै जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत र आम नगरवासीको रचनात्मक सहयोगको म अपेक्षा गर्दछु। आउनुहोस्, हामी सबै मिलेर ब्रान्ड बाणगंगा बिलिभ बाणगंगा अभियानलाई सफल पारौँ र आफ्नो नगर आफै बनाऊ। हवस् त, आजको पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको आगामी बजेटको चिरफार गर्यौं। नेतृत्वको दृढ इच्छा शक्ति र जनताको सक्रिय सहभागिता हुने हो भने बाणगंगा साँच्चै नै एउटा ब्रान्डको रूपमा स्थापित हुने कुरामा दुई मत छैन। आजको कार्यक्रमबाट म प्रस्तोता स्मृति बस्याल पनि बिदा हुन्छु। प्राविधिक टिमलाई धन्यवाद। तपाईँले हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। अर्को नयाँ अङ्कमा भेट्ने बाचा गर्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।